चाहिँ दुईवटा फिला चाहिँ परिसकेको छैन, फिला र लाम्टा चाहिँ यो चाहिँ एकदम। बिहान उठेर म 5:30 बजी उठेर आएर हलो मैले दुई बार जोतेँ, त्यसको बाद फेरि पट्टा मारेर अहिले बल्ल सागहरू सब्जीहरू छर्नुको लागि रेडी छ बाजी होइन।
Hey guys, good morning, welcome back to my new vlog. So आज
घाम पनि लागिरहेको छ होइन। सो यही खुसीमा चाहिँ आज धनियाँ गुटीहरू तोरीगुटीहरू सबै छरिदिने भनेर हामीले चाहिँ अब सोचिहाल्यौँ मनमा चाहिँ होइन। यहाँ पनि धनियाँ बाजेले लिएर छर्दैछ। सो यहाँ हेर्नुहोस् न यतातिर एकै जग्गा सबै छर्दैछ, एकै जग्गा एक लाइनमा धनियाँहरू छर्ने भनेको त सबै मिक्स गरेर छर्दिएको छ। तोरी पनि छ, मुला पनि छ, सबै एकैसँग छर्दिएको छ। जता पाए त्यता जो निस्किन्छ निस्क्यो, निस्केन निस्केन खत्तम। हामीले चाहिँ सधैँ चाहिँ अब यता यता खालि यहाँ चाहिँ धनियाँ अनि यहाँ चाहिँ फेरि आधा मुला आधा तोरी त्यस्तो सोचेको थिएँ, लेकिन बाजेले सबै मिक्स गरेर छर्दियो। अब के हुन्छ भन्दाखेरि मिक्स गरेर छर्दाखेरि चाहिँ एउटा उठाएर जान्छ, फेरि अर्को रहन्छ साग, त्यसको लागि फेरि माटी रोक्नु पऱ्यो, फेरि त्यसलाई उठायो फेरि त्यसलाई रोक्नु पऱ्यो, त्यस्तो हुन्छ कि। सो मैले भन्नु त अब सुन्दैन, अब के भन्नु होइन। सो एक एक पाट पाट रोप्यो भने त्यो चाहिँ खत्तम हुन्छ, त्यो जग्गा फेरि जोत्नु सक्छ, त्यो खत्तम हुन्छ फेरि जोत्नु सक्छ होइन। अब तोरी छरेपछि तोरीको लाइन रोक्नु पऱ्यो होइन, यत्रो माटीको लाइन, यत्रो माटी यत्तिको रहन्छ तोरीको लाइन होइन। यहाँ हेर्नुहोस् त, मतलब यहाँको बिचको धनियाँ उठायो, मुला उठायो, फेरि तोरीको लाइन रहिरहेको हुन्छ। सो त्यसको लागि अलिकति डिफिकल्ट, मतलब के भन्नु अब भन्दाखेरि बाजेहरूलाई अब बुझे पो त होइन। सो पहिला पनि यस्तै छर्थ्यो, अब अहिले यस्तै छर्छ होइन। जब आफ्नो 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 टाइम आउँछ त्यतिखेर सबैको आफ्नो आफ्नो अलग अलग उति हुन्छ होइन। सो मैले पनि पहिला भनेको थिएँ अब भेन्डी ल्यायो भने सबै यता छर्नु भनेर, भेन्डी चाहिँ के हुन्छ मर्छ पानीले भिजेर हुन्छ, त्यसको लागि चाहिँ मैले भेन्डी पनि लिएन होइन। कति रुपियाँको लिएको थिएँ भन्दाखेरि 80 रुपियाँ न कति रुपियाँको भेन्डी लिएको थियो, त्यही पनि यति भयो, मतलब 200 रुपियाँको लिएको भए त यो पुरा ढाक्थ्यो होला नि त। एकैचोटि भेन्डी निक्लिँदाखेरि थुप्रै सब्जीको थुप्रै पैसा होइन, एक बारमा एकैचोटि निक्लिन्छ। काचार किचिर सानो सानो मिठो त 100 200 300 गरेर यस्तै यस्तै काचार किचिर आउँछ कि, त्योभन्दा त एकैचोटि सबै घरप्पै लगायो घरप्पै बिक्री गर्यो, त्यस्तो गर्दाखेरि अलिक पैसा पनि देखिन्छ होइन। सो सब्जीमा पनि पैसा छ, लेकिन गर्नु जाने भने चाहिँ, गर्नु जान्न भने चाहिँ केही पनि छैन होइन साथी हो। किनकि एकैचोटि जे पनि चिज एकैचोटि लगाउनु क्या थुप्रै थुप्रै, सो त्यसमा पनि पाइन्छ। लेकिन हामीले भनेको सुन्दैन नि त, किनकि अब के भन्नु सक्दैन, तपाईँहरूलाई पनि थाहा छ होला होइन। जति ठुलो त्यति केटाकेटी, जति सानो त्यति त्यो पनि केटाकेटी नै होइन, सबै सेम त्यस्तै हो। अब पहिलादेखि अब बाजेहरूले पनि गर्दै आएको, अब हामीले के भन्नु सक्दैन, जस्तो गर्छ त्यस्तै अब हामीले जोत्ने हामी जोतिदिन्छ होइन। सो अहिले चाहिँ गोरुले चाहिँ उहाँ खडा गरिरहेको छु, किनकि अब काँटा मार्नुपर्छ माथिबाट लिएर। सो काँटा मारिसकेपछि त्यसको बादमा बल्ल खत्तम, त्यहाँबाट चाहिँ फेरि पानी पर्दैन त बर्बादै हुन्छ, पुरा मेहनत खत्तम हुन्छ होइन। सो यतिसम्म रेडी गर्दैछु माटी, 2 दिन 3 दिनमा जोतेर मैले पुरा माटी रेडी गरिदिएँ होइन। सो अहिले रोकिराख्नुपर्छ खालि पट्टाको, सरी काँटाको लागि होइन। भोक पनि लाग्दैछ, धेरै टाइम भयो, 5:55 आएर जोतेको थिएँ, अहिले बज्दैछ 7:30, मतलब 8 बज्नु आँट्यो, लगभग 8 बज्दैछ होइन। लु फाइनली अब सबै खत्तम होइन। आजदेखिबाट यो डब्बालाई बाई बाई, अब यो थाल्नुपर्छ। अब यसै पनि भोलि एक दिन लास्ट दिन हो, त्यसको बादमा तिहार सुरु होइन। सो यो चाहिँ भोलि अलिक जोतेर पल्टाएर राखिदिनुपर्छ, मल पनि छ नि त अलिअलि होइन। गोरु पनि खलिसक्यो साथीहरू, गोरुलाई चाहिँ पका लगाइदिएछु। अब भुँडीमा त चाहिन्छ नि त अन्न होइन। सो खाजा खानुको लागि आइरहेको छु, अब खाजासाजा खानुपर्छ अनि एकछिन भए पनि यताउता मोबाइलमा भिडियो सिडियो एडिट गर्नुपर्छ होइन। अनि त्यसको बादमा चाहिँ आफ्नो के काम भ्याइन्छ त्यही काम गर्नुपर्छ होइन। दिनै यस्तो हो, ए डे लाइफ भिलेज होइन, जिन्दगी यही हो, के गर्नु साथी हो। है। चना मटरको सब्जी। साथी हो, म चाहिँ मार्केटमा हस्पिटलमा आइरहेको छु होइन। अस्ति भाइलाई पनि बिमार भएर राम्रो भएको थिएन, हिजो धामी पनि लिनु गएको थियो, धामी पनि भएन होइन। अस्ति पनि ट्राई गरेको थिएँ, भएको थिएन। सो अहिले चाहिँ फेरि मेडिकलमा आइरहेछ। बिहान आएको म 10 बजीतिर, अहिले कति बज्दैछ म्याक्सिमम् भन्ने 3 बज्दैछ होइन। घाम पनि उल्टा लागिसकेको छ यता हेर्नु त, घाम यता साइड उल्टा लागिरहेछ, पुरा पुरै 3 बजिसकेको छ। आजैसम्म मेडिकलमा डक्टरले हेरेको छैन होइन, लाइन लागिरहेछ यतिसम्म। हेर्नु न उहाँ खिड्कीमा हेर्नु त, उहाँ पुरा लाइन लागिरहेछ आजसम्म। बिहानबाट बस्दा बस्दा गएर पुरा भोक लागेर कुही कुही भइसक्यो। बेसी के होइन, पानी र उयो चाहिँ पपकर्न लिएर बसेको छ खानुको लागि होइन। सो यहीँ बसी बसी भिडियो पनि हालेँ, लेकिन पुरा दिनै पुरा अल्छी भइसक्यो। उहाँ घरबाट निक्लेकोबाट यहाँ आएर बस्दा बस्दा गरेर यत्रो टाइम भइसक्यो होइन। घरबाट निस्किँदा भिडियो बनाउँछु भनेर सोचेको थिएँ, फेरि ए गएर आइहाल्छु के बनाउँछु भनेर सोचेको थिएँ, फेरि यहाँ आएपछि त फेरि यस्तो भइरहेछ होइन, पुरा रोक्नु परिरहेछ, अल्छी लागेर के गरौँ कता जाउँ। मान्छेहरू इमर्जेन्सी कोही कोही आएको त्यसलाई एक्लै हेर्छ, त्यसको बादमा अरूलाई त फर्सी हेर्नु पर्दैन होइन। सबैको आफ्नो आफ्नो नम्बर, सबले पहिला फास्टै फोनै गरेर बिहानदेखिबाट बुकिङ गर्दा रहेछ। हामीको चाहिँ गल्ती, हामीहरू यहाँ आएर टिकट काट्यौँ, अहिले यत्रो देरीसम्म बस्नुपर्छ। कोही कोहीको त बेलुका नै हुन्छ, 6 पनि बज्छ होला हामीहरूभन्दा पछि आउनेहरू चाहिँ हो। सो अहिले चाहिँ हामीको चाहिँ टिकट मतलब ढुकेछ काउन्टरभित्र चाहिँ। अब चाहिँ भाइलाई देखाएपछि त्यसको बाद जान्छ, पुरा पेट फुलेर हुस्छ अनि छेरेको छेरे होइन। सो अब रोक्नुपर्छ, बेलुका बेलुकै हुन्छ होला घर सर पुग्दासम्म होइन साथी हो, त्यतिसम्म त रोक्ने हो। मान्छेहरू पनि हेर्नु न, भित्र पुरा घाम लागेर बिहान घाम यताबाट झुल्केको, अहिले यताबाट अस्ताइसक्यो। अहिलेसम्म मान्छेहरू त्यहीँ बसिरहेछ। डक्टरकोबाट पनि सबै चेकअप भइसक्यो होइन। यहाँ आएर चाहिँ फार्मेसीदेखिबाट यो मेडिसिन लिएको छ, बेसी पनि लिएन, ठिकै लियो होइन मेडिसिनको पनि। लेकिन बहुत टाइम लाग्यो, त्यो चाहिँ हाम्रो पुरा यो लाग्यो होइन, बहुत टाइम वेस्ट पनि भयो जस्तो लाग्छ। किनकि बिहानबाट लिएर खडा हुँदा हुँदा यहाँ हो आमामामा 10 11 12 13 14 5 घन्टा भनौँ, 4 घन्टा चाहिँ म्याक्स, अनि 5 घन्टा यताउता लगाएर यता जाँदा र आउँदा होइन। अब चाहिँ घरतिर जानुपर्छ, बेलुका पनि भइसक्यो यहाँ। यो चाहिँ हाम्रो मार्केटा सिटी के, हाम्रो यहाँको टाउन अझै अगाडि पनि छ ठुलो टाउन होइन। यो चाहिँ अब हस्पिटलहरू सामने सामने छ नि त, चेरिसहरू के के वगेरा वगेरा। सो अहिले चाहिँ हामीहरू यहाँ छौँ, श्री गुरु मेडिकल फार्मेसीको यहाँ छौँ होइन। अब चाहिँ जानुपर्छ घरतिर है साथीहरू। किन आएर चाहिँ अब कुखुरा लिएर जानुपर्छ साथी हो। ब्रोइलर खानु मन लाग्यो, हिजो त्यो सागसँग खाएको चाहिँ एकदम मजा लागेन। सो त्यसको लागि आज चाहिँ गोटाइ लिएर जाने भनेर ब्रोइलरै लिनु आएको नि त। सो यहाँ चाहिँ अहिले गोटा दिँदैछ 160 गरेर। सो हेर्नुपर्छ कति केजी हुन्छ होइन, 2 केजी 100। आज खानुपर्छ तँलाई। खान्छस् कोको खान्छस्?
आमा
340 न पनि लियो होइन। एउटा गोटा कुखुरा आज लगेर मजाले खाइदिनुपर्छ, किनकि मनले मागिरहेको थियो खाइदिन्छु खाइदिन्छु भनेर। आज चाहिँ लगेर भक्कुसँगले खाइदिनु, ब्रोइलरै लगेर होइन। अब चाहिँ घर जानुपर्छ। यो चाहिँ हाम्रो यहाँको कोइलारी ढुङ्गामिली सामने छ होइन। सो हामीले डेली यहीँबाट आना जाना भइरहेको छ यताउता, यता साइडमा चाहिँ पहाड छ होइन। ल अब चाहिँ घर गएर काट्नुपर्छ। फाइनली म चाहिँ अब घरसम्म आइपुगेको छैन साथी हो। भाइलाई पनि राखेको थिएँ, अनि ट्याब्लेटहरू यताउता दिएँ, बोजूलाई पनि फल ल्याइदिएको थिएँ होइन, डालिम। सो अहिले चाहिँ दिएर अनि त्यसको बादमा यहाँको कुखुरा काटिन चल्दैछ, ब्रोइलर होइन। ब्रोइलर चाहिँ अब काटिसकिहालेँ होइन, अब मरेको है काटिसकेपछि मासु, यता पनि मासु, उहाँ पनि मासु होइन। आज चाहिँ एकदम मजाएर दबाएर खाइदिनुपर्छ साथी हो। म चाहिँ अब यहाँ प्याज काटिसकेँ, अझै पनि प्याज काट्नु छ, बेसी त छैन, अलिकति पेन्डिङ छैन। अनि यहाँ मसला, त्यसको बादमा हल्दीहरू त यो त अब हालिहाल्छ नि त पकाउँदाखेरि होइन। आगो चाहिँ चुल्हा चाहिँ अब फुक्नुपर्छ, चुल्हा अलिक जलाउनुपर्छ जल्दी जल्दी गरेर होइन। बाजे बोजूहरू पनि भकाइसक्यो होला। बाजेले चाहिँ ब्रोइलर खाँदैन, बोजूले चाहिँ खान्छ होइन। सो बाजेको लागि चाहिँ अन्डा ल्याइदिएको थियो, अन्डा बनाइदिइसकेको छ दादाले। अब फटाफट काटेर त्यसको बादमा चाहिँ उइ चिची खाने उइ गर्दै हिँड्छस् त अनि। हेरौँ न दादाले अन्डाको सब्जी बनाइदिएर कस्तो बनाइदिएर बाजेहरूलाई। आमा करी पो बनाइदिएको रहेछ, चारवटा चारवटा एकदम चार चारजनाको लागि करी पो बनाएर राखिदिएको रहेछ। काँचो खुर्सानी लिएर आउनु क्या टिपेर नलिएको छ के भन्नु। अनि यहाँ चाहिँ छ साथी एक नम्बर, यसको लागि नै मैले चाहिँ एकदम ब्रोइलर हिजो खाएको मन भएन, यही चाहिँ हो मेन मलाई सबसे खानु मन लाग्ने। मासुसँग सुँगुरसँग मजा हुन्छ, लेकिन सुँगुरभन्दा त बेसी भएको त ब्रोइलरमा सबसे बेसी, किनकि सुँगुर त 2-3 पिस खायो भने अमन भइहाल्छ। सब ब्रोइलरमा चाहिँ भक्कुसँगले दबाएर खानुपर्छ नि त। राई सागसँग चाहिँ दुईवटा फिला चाहिँ परिसकेको छैन, फिला र लाम्टा चाहिँ यो चाहिँ एकदम पाक्दैन भनेर। सो अनि यहाँ चाहिँ मासु होइन, अरू पनि छ मासु, त्यो चाहिँ राखेको छ, बिहान चाहिँ खानुपर्छ नि त, बिहान पनि त अब चाहियो नि त होइन, एकैसँग खाएर चाहिँ भएन नि त। सो गाइस अहिले चाहिँ खानासाना पनि पाकिसकेको छैन, एकदम खानु जानुपर्छ। आजको दिन होइन सबसे ठुलो थालीमा सबसे बेसी खाना म खाँदैछु आज होइन। एकदम च्यालेन्ज आज चाहिँ, मतलब खाएरै छोड्छु, जसै भए पनि तपाईँहरूलाई म खाएर देखाएरै छोड्छु होइन। एकदम ठुलो थाली चाहिँ एकदम नसजेको जत्रो थाली होइन। यहाँ चाहिँ हेर्नु चाहिँ एकदम सबै राखिरहेछ, कत्रो थाली छ आमा, प्याज खुर्सानी साग सब्जी दाल मजाले अब यत्रो थालीमा एकदम फर्स्ट टाइम के यति ठुलो थालीमा खाँदैछु, त्यही भनौँ न होइन। आजको राति मासुको साथी के फर्स्टपट्टि
मान्छे त गएको।
कतिखेर? त्यो लाबने पनि आएको थियो नि त, लाबने भान्जी। त्यो अर्को अस्ति लिएर आएको थियो त।
पुरा फिनिस गर्दै यहाँ हेर्नुहोस्।
लिएर आएको थियो। हाम्रो घरमा आमाले राख्यो।
थाली खतम।
लिएर आएको थियो त।
साथी हो, आज खाना खाएर होइन बेसी ओभर भयो क्या, बेसी ओभर खाइदिएँ मैले। फर्स्ट टाइम लाइफमा यति मासु खाइदिएको होइन, मासु भात होइन। सो अलिकति बेसी बेसी पनि लाग्दैछ आफ्नो जिउमा पनि, कस्तो कस्तो लाग्दैछ होइन। सो केही छैन, खाइदिएँ मजासँगले। सो आजको भिडियो यति नै थियो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब है, नहाँस्नु होला किनकि त्यो थाली होइन एक्चुअलमा होइन। हाम्रो यहाँ कहिले कहिले दसैँ तिहारमा क्या ठुलो भाँडामा भात बनाउँछ कि, त्यो चाहिँ त्यसको चाहिँ ऊ त्यो छप्ने, के भन्छ अरे त्यसलाई, यत्तेरिका भाँडा छप्ने हुन्छ नि त्यो माथिको ढक्नी, त्यही ढक्नीमा चाहिँ खाएको है मैले चाहिँ। सो अब तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्ने, सबैजनालाई बाई बाई, सी you.